अचानक हिजो 13 डिसेम्बर दिउँसो हिमपात र प्रतिकूल मौसमको कारण वृद्ध, महिला तथा बालबालिकाहरू सहित 800 भन्दा अधिक सङ्ख्यामा पर्यटकहरू पूर्वी सिक्किमको उचाइ क्षेत्रमा फँसेका थिए। तर भारतीय सेनाको त्रिशक्ति कोर्प्सको टोलीले तुरन्तै पहल गरेर ती अलपत्र परेका अधिकजसो पर्यटकहरूलाई उद्धार गरेको बताइएको छ। उद्धार कार्य तथापि अझ पनि जारी रहेको छ भने पर्यटकहरूलाई सुरक्षित स्थानमा लगिएको छ र आश्रय, न्यानो कपडा, चिकित्सा सहायता र तातो खाना उपलब्ध गराएको जान्नमा आएको छ। भारतीय सेनाका जवानहरूले अलपत्र परेका ती पर्यटकहरूलाई बस्नका लागि आफ्नो ब्यारेक समेत खाली गरेको बताइएको छ। प्राप्त जानकारी अनुसार हिमपातको कारण पूर्वी सिक्किम इलाकामा 400 भन्दा अधिक पर्यटकहरूको वाहन फँसेका थिए।